स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई धेरै इम्पोर्टेन्ट भिडियो देखाउँदैछु, कृपया अन्त्यसम्म हेर्नुहोला। के छ भने आज म तपाईँलाई इन्टरभ्यू देखाउँदैछु। जुन साथीको तपाईँले भिजा देख्नुभयो नि, यो साथीको सरोज भाइ हो है। उहाँकै म तपाईँलाई इन्टरभ्यू मैले क्वेसन सोधेको थिएँ। उहाँको भिजा उहाँ साथै उहाँ सँगसँगै अर्को एकजना साथी पनि आएको छ, भनौँ एउटै फार्मबाट दुईजनाको भिजा आएको छ है। र यो चाहिँ आयरल्यान्डको हो होइन। अब मैले यो देखाउन मिल्दैन नाम हेरेर, नाम मैले सरोज मात्रै लेखेको छु, अरू सब उडाएको छु। कुन फार्ममा गएको त्यो उडाएको छु होइन। यो सबै यो पर्सनल डाटाहरू चाहिँ तपाईँले देखाउन मिल्दैन कि यो फेसबुक के अरे सरी यो फेसबुकमा पनि मिल्दैन, यसमा पनि मिल्दैन, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ है त। त्यसैले जुन चाहिँ जेनरलाइज हो, जेनरल इन्फर्मेसन हो, त्यो देखाउन मिल्छ, तर पर्सनल इन्फर्मेसन, पर्सनल फेसहरू, यो फार्मको नामहरू होइन, यो नामहरू यसो देखाउन मिल्दैन। त्यसैले मैले सब हटाएको छु, पासपोर्ट नम्बरहरू सब उडाएको छु। ओके, सो तपाईँ अहिले एउटा कुरा विचार गर्नु त, यहाँ विचार गरेर यहाँ हेर्नु त, 24/8/16देखि 11, पहिले पहिले 2 वर्षको दिन्थ्यो भने अब 3 महिना, किनभने नि अब ट्रायलमा राख्छ तपाईँहरूलाई। किन गरेको भने किनभने धेरैजना नेपालीहरूले चाहिँ ठगेका पनि छन्। जुन तपाईँलाई म एकछिनमा देखाइदिन्छु पनि, एउटा मेसेज आएको छ है, त्यो म देखाउँछु तपाईँलाई, त्यो एकछिनमा वेट गर्नु होला है। र साथसाथै एउटा भिडियो पनि मलाई पठाउनु भएको साथीले, त्यो पनि तपाईँलाई देखाउँछु र इन्टरभ्यू पनि देखाउँछु। आज धेरै विशेष छ, हेर्नु होला र कसरी एप्लाई गर्ने त्यो पनि सिकाउँछु है त। र यसको लागि चाहिँ पहिला सुरु मलाई चाहिँ आयरल्यान्डबाट एउटा साथीले भिडियो पठाउनु भएको छ, त्यो हेर्नुहोस्।
ल हेर्नुहोस् है सबैजनाले, आयरल्यान्डमा यस्तो हुन्छ डेरी फार्ममा काम। अब ट्याक्क कति बज्यो अहिले? 5 बज्न लाग्यो। 4:30 बजे गएको म गाई लिन। ए सानो गाडी हुन्छ, गाडी चलाउँदै जाने अनि गेट खोल्ने, सर्लक्क गेट खोलेपछि गाई आफ्नो बाटो हिँड्छ, गाईको पछि पछि आउने। 5 बजेबाट दुहुन सुरु हुन्छ हाम्रो यहाँ। गाईहरू यसरी हिँड्छ, हेर्नु आधी गाई उहाँ पुगिसके, आधी गाई बाटोमै छ। गाईलाई यहाँभन्दा धेरै चाँडो चलाएर लान पनि पाइँदैन, साहुले देख्यो भने गाली गर्छ, बिस्तारै चलाएर लानुपर्छ है। यस्तो छ हाम्रो यहाँ, जताततै हरियाली छ। यो सबै चौर हो, हाम्रै साहुको चौर हो, यो जम्मै चौर हो। यहाँ घर थोरै चौर धेरै हुन्छ हजुर। यहाँ मान्छेभन्दा गाई धेरै भइसक्यो होला आयरल्यान्डमा त।
साथीहरू, तपाईँले भिडियो हेरिहाल्नुभयो होइन। अब म चाहिँ तपाईँलाई यो जो सरोज भाइ छ उसँग चाहिँ मैले सानो क्वेसनहरू सोधेको थिएँ, तपाईँलाई सुनाउँछु, सुन्नु होला है त।
तिमीले नै मलाई फोन गरेको थियौ नि पहिले एकचोटि, तिमीले नै फोन गरेको थियौ नि, तिनजनाको वर्क पर्मिट आएको एउटै फार्मबाट भनेर होइन। अनि नि तिमीले कहिलेदेखि एप्लाई गर्न थालेको अनि रिप्लाई चाहिँ तिम्रो कहिले आयो? कतिचोटि एप्लाई गरेपछि चाहिँ रिप्लाई आयो?
मैले तपाईँलाई कल गरेको थिएँ अनि मेरो चाहिँ त्यस्तै एप्लाई गरेको 2 महिनापछि जतिकै रिप्लाई आयो क्या।
त्यो फार्ममा कतिजनाको वर्क पर्मिट आयो अनि तिमीसँगै भिजा को कतिजनाको भिजा लागेको तिमीसँगै?
हजुर, उसले आफै भनेको थियो, त्यहाँको बाहिरकै अब बोस भनौँ न हाम्रो, उसले नै त्यही भनेको थियो कि मसँग दुईवटा पर्मिट छ भनिरहेको थियो। भनेपछि म र अर्को सेकेन्ड पर्सन पनि होला। अनि उसले पछि चाहिँ अनि दुईजनाकै भिजा एप्रुभ भयो भनेको थियो क्या, दुईजना।
तपाईँको इन्टरभ्यू भएको छ कि छैन? तपाईँको इन्टरभ्यू भयो कि भएन? इन्टरभ्यूमा तपाईँलाई के के क्वेसन सोध्यो? अनि तपाईँसँग पहिले काम गरेको अनुभव थियो डेरी फार्ममा?
मलाई इन्टरभ्यू चाहिँ तपाईँको जस्तै अब भिडियो कलमा चाहिँ भएन, तर यो म्यासेजमै भयो। म्यासेजमा अब के क्वेसनहरू, कता हो, के काम गर्छ अहिले, अनि त्यसपछि अरू तपाईँको त्यस्तै त्यस्तै क्वेसनहरू हुन्छ नि। अब उताको सम्बन्धी भन्ने उसले, अब त्यस्तै त्यस्तै हुन्छ। अब अरूलाई कस्तो भयो थाहा छैन, मलाई त्यतिको भयो अरे, त्यस्तै सजिलो थियो मलाई त। अनि त्यसपछि सजिलो भन्दा पनि अब गाह्रो त गाह्रै हो कि त्यो एन्सर अब अलिकति ट्रिकी क्वेसनहरू हुन्छ। अनि थियो मसँग त एक्सपिरियन्स।
कति वर्षको डेरी फार्ममा काम गरेको अनुभव थियो?
एक्सपिरियन्स त मसँग 2-3 इयर्सको एक्सपिरियन्स छ होइन। अनि त्यो माथि तपाईँको एक्सपिरियन्स पनि हो कि, तर उनीहरूले क्वेसन गर्दाखेरि चाहिँ आफ्नो चाहिँ अलिकति जवाफ पनि राम्रो हुन सक्नु पऱ्यो कि। अब उनीहरूले जे सोधेर त्यो क्वेसनको चाहिँ स्ट्रेट एन्सर दिन सक्नु पऱ्यो। अब घुमाएर यता कपी गरेर पनि दिनु भएन। अनि मैले त्यही जे सोधेँ त्यो सिम्पल एन्सर दिएँ। अनि अनि त्यसपछि ट्रेनिङ हुन्छ अरे उहाँ गएर पनि तपाईँको 2 महिना जति।
तपाईँको नि टोटल खर्च कति लाग्यो यहाँसम्म आइपुग्दा? तपाईँको टोटल खर्च कति लाग्यो? जस्तै वर्क पर्मिट सायद उतैबाट हालिदिएको होला तपाईँको वर्क पर्मिट, प्लेन टिकट कता कसले हालिदियो पैसा होइन? अनि तपाईँको टोटल खर्च कति लाग्यो? अनि तपाईँलाई एकोमोडेसन बस्ने ठाउँ पनि दिन्छु भनेको छ त्यहाँ?
हामीलाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब सुरुमै एउटा कन्ट्र्याक्ट लेटरमा साइन गर्नुपर्ने हुन्छ कि। अनि मेरो खर्च त छैन अहिलेसम्म, त्यही आफ्नै पर्सनल खर्चहरू मात्रै हो। त्यही अब भिएफएक्स गर्ने यता अनि ब्याङ्क ड्राफ्टहरू बनाउने यताउति अलिअलि त्यही खर्च लाग्ने हो। नत्र भए त्यस्तो अब बिचमा एजेन्टलाई यस्तो त पैसा त दिनु पर्दैन, परेन। अनि एउटा फर्म भरेको चाहिँ पैसा लाग्दो रहेछ। अनि त्यसपछि हाम्रो एकोमोडेसनहरू पनि के कस्तो छ भन्दाखेरि तपाईँको अब फार्म भनेपछि अब सुरुमै अब अलिकति चाहिँ हामीसँग के हुँदैन एक्सपिरियन्स भइरहेको हुँदैन। अब त्यहाँको इन्भाइरोमेन्टसँग अब त्यहाँको यताउतिसँग हाम्रो कन्ट्याक्ट नै हुँदैन। सुरुमा जाने बित्तिकै चाहिँ उनीहरूले चाहिँ अब एक महिनासम्म चाहिँ त्यही फ्री नै दिन्छ होइन। त्यसपछि चाहिँ अब कति समथिङ कति चार्ज लिन्छ अब त्यो कन्ट्र्याक्ट अनुसारको। त्यही मलाई लाग्छ 60-70 युरो होला पर विक उनीहरूको त्यो एकोमोडेसनहरू काट्ने। त्यसमा इन्भल्भ सबै हुन्छ, इलेक्ट्रिसिटी अनि सबै वाटर चार्जहरू सबै।
तपाईँको प्लेन टिकटको पैसा कसले हालिदिएको प्लेन टिकटको?
मेरो प्लेन टिकट चाहिँ उतैबाट आएको हो। मैले चाहिँ तपाईँको सुरुमै कन्ट्र्याक्ट गर्ने बेलामा नै अब हामीले त्यही टिकट पनि उताको कन्ट्र्याक्ट गरेको थियो, अनि त्यो उतैबाट आएको। त्यो चाहिँ आफूले काट्दा पनि हुन्छ। अब उनीहरूले सुरुमा कन्ट्र्याक्ट हुन्छ कि उनीहरूले दिन्छ, अप्सन दिन्छ, त्यतिखेर आफूले अब जुन भन्यो त्यही पाइयो। त्यसमा चाहिँ आफै काट्छु भनेर जान पनि पाइयो।
अहिलेसम्म यहाँसम्म आउँदाखेरि नेपाली खर्च कति भयो टोटल कि नेपाली खर्च रुपियाँमा कति खर्च भयो टोटल यहाँसम्म आउँदाखेरि?
मेरो नेपाली खर्च भनेको तपाईँको अब आफ्नै पर्सनल खर्च त छुट्टै भयो होइन। अब तपाईँको अब ब्याङ्क ड्राफ्ट यताउति बनाउँदाखेरि त्यो भजर सजर यताउति भर्दाखेरि मेरो त्यस्तै 30,000 जति खर्च भयो होला मेरो पैसा चाहिँ। त्यो उसमा कि त्यो डकुमेन्टेसनदेखि लिएर फर्मदेखि लिएर त्यो ब्याङ्क ड्राफ्ट यताउति गर्दाखेरि 30देखि 40 हजार खर्च भयो होला।
के भाइ, म तपाईँलाई अब लास्ट क्वेसन सोध्छु कि सुन्नु न, तपाईँ जस्तो धेरैजना मान्छे छन् क्या यो भिडियो हेरिरहेको छन्, एप्लाई गर्न खोजिरहेछन् तर भइरहेको छैन होइन? अनि तपाईँले चाहिँ के सजेसन दिनुहुन्छ जो नयाँ छ नि उनीहरूलाई एप्लाई गर्दाखेरि के एप्लाई गर्दाखेरि के ध्यान दिनुपर्छ होइन? जसको चाहिँ धेरैजना मान्छेको भइरहेको छैन क्या, अब उनीहरूलाई चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ न्यु कमरलाई?
मेरो अब के छ भन्दाखेरि लास्ट सजेसन भन्नुपर्दा चाहिँ अब एउटा कुरा त आफ्नो लक पनि अलिकति हुनु पर्यो, पर्दो रहेछ होइन। अनि त्यसपछि अनि त्यो डेट हुन्छ नि त, जस्तै अब हामीले म्यानेजरतिर यतातिर हाल्न पाइँदैन। त्यसपछि डेरी फार्म एसिस्टेन्टमा हाल्दाखेरि त्यहाँ उनीहरूले खोलेको डेट र क्लोजिङ डेट राख्दै हुन्छ नि त, अनि पोजिसन राख्दै हुन्छ। अनि त्यस्तोमा चाहिँ आफूले अब ओपनिङ डेटमा यसो सर्च गरेर चाचारो हुन्छ नि, अब देश अपडेट भइराख्यो भने चाहिँ अब कसैले त अब जस्तै सेप्टेम्बर आज 4 भयो, सेप्टेम्बर 5बाट पनि त्यो मान्छेहरू खोजिरहेको हुन्छ कि उनीहरूले हालिरहेको हुन्छ। हो त्यस्तोमा चाहिँ आफूले सुरुमा हाल्न सक्यो भने आफ्नो चान्स चाहिँ अलिकति हाई हुन्छ होइन। मैले पनि त्यही गरेँ हो। मेरो पनि मैले हाल्दाखेरि चाहिँ मेरो त्यो जुन फार्म छ नि त्यसमा चाहिँ स्टार्टिङ डेट भर्खरै थियो कि, अनि त्यो भएर चान्स बढी भयो हो। अब त्यही हो, अब आफूले पनि हेर्नु पऱ्यो, अपडेट हुन पऱ्यो, सबै एक्सपिरियन्स पनि हुन पऱ्यो आफूसँग। त्यही हो मेरो लास्ट सजेस्ट चाहिँ अब।
साथीहरू तपाईँले सुनिहाल्नु भयो नि त। सो तपाईँहरूले चाहिँ एक्सपिरियन्स चाहिँ हुनुपर्छ तपाईँसँग होइन, विदाउट एक्सपिरियन्स चाहिँ हुँदैन। अब एकजना साथी, यो साथी जुन चाहिँ यहाँ हेर्नुभयो भने यो साथीको चाहिँ नम्बर मैले उडाउनुपर्छ है। यो साथीको के छ भने उहाँ चाहिँ इन्टरभ्यूमा फेल हुनुभयो क्या। अनि उसले चाहिँ के गर्छ भने हेर्नु है त, यहाँ एउटा डेभिड भन्ने नाम छ, यही डेभिडको यसले चाहिँ दुईजना मान्छेलाई राखेको थियो, दुइटै नेपाली थियो, तर एउटा नेपाली चाहिँ ठगेको छ होइन। म हेर्नु, मलाई क्वेसन गर्नेले सर डेभिडले दुईजना नेपाली राखेको थियो र एउटाले चाहिँ धेरै झुट बोलेर काम प्रोपर गरेन भनेर निकालेको छ। अब हेर्नु, यही डेभिडको इमेल तपाईँलाई देखाउँदैछु म अब है, तपाईँलाई यही डेभिडको देखाउँछु इमेल है।
यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ। झुटो बोलेर चाहिँ काम गर्नु हुँदैन कहिले पनि है त। जहिले पनि आउनु, यहाँ आउनु भयो भने किवर्डमा हाल्नुपर्छ कुन जब खोज्न लागेको तपाईँ। अहिले मैले डेरी फार्म देखाउँदैछु नि, मैले डेरी फार्म लेखेँ। अब तपाईँलाई एक दुईवटा म देखाउँदैछु हेर्नु। अब त्यो अघि साथीले भन्यो नि, जुन दिन पब्लिस भएको त्यो दिन पब्लिस, जुन दिन पब्लिस भएको नि त्यही दिन हाल्यो भने सेलेक्ट हुने चान्स हाई हुन्छ अरूभन्दा अगाडि। त्यही भन्दै थियो नि। यहाँ हेर्नु, आज के हो, आज सेप्टेम्बर 4 हो। अब सेप्टेम्बर 4 भने चाहिँ आजै पब्लिस भएको हो। यस्तोमा हाल्नुभयो भने चाहिँ सेलेक्ट हुने चान्स हाई हुन्छ। तर अब हामीले पाउँछ कि पाउँदैन त्यो चेक गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ, हामीले पाउँछौँ। हेर्नु त, यो छ इमेल आइडी। यो यहाँ हेर्नु, स्यालेरी भनेको 34,000। यसलाई कन्भर्ट गर्नुभयो भने तपाईँको लगभग लगभग 45 लाखभन्दा बेसी नै हुन्छ। हेर्नु, चेक गर्नु होला है त। अब चेक गरिहाल्नु, म त्यही पनि मैले जहिले पहिला भनेको छु, त्यही पनि एकचोटि हेरिदिइहाल्नु कति छ युरो टु एनपिआर। 34,000 कति छ आज हेरौँ है त। 50 लाख हुने रहेछ है त, 50 लाख है आजै खुलेको। यस्तोमा एप्लाई गर्नु, 39 पर आवर विक तपाईँले काम गर्नुपर्नेछ। एनुअली हो। यहाँ हेर्नु त, 1 2 हेर्नु, 1-2 year prior farm experience, good stocking and handling skill essential भनेको छ। ओके, सो तपाईँ चाहिँ तपाईँलाई आउँछ भने, तपाईँले चाहिँ काम गरेको अनुभव छ भने तपाईँले एप्लाई गर्नु होला, सेलेक्ट हुने चान्स हाई हुन्छ। ओके, यो भयो एउटा इमेल आइडी। अनि यहाँ हेर्नु, तपाईँले आफ्नो सिभी कभर लेटर बनाउनु, अनि यहाँ छ नि हेर्नु, एप्लाईमा क्लिक गर्नु अनि एप्लाई गर्नु है त। म त तपाईँलाई डेभिडको देखाउँदैछु। अब थुप्रै खुलेको छ आज, यो पनि आजै खुलेको। हेर्नु, यहाँ क्लिक गर्नु, यहाँ दुईवटा रहेछ हेर्नु त, दुईवटा पोजिसन छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। भिडियो धेरै लामो हुन्छ, त्यसले म डेभिडको देखाउँदैछु, किनभने एउटा दुईवटा होइन, किनभने तपाईँलाई मैले त्यो लिङ्क छोडिदिन्छु भनेर डेभिडको देखाउन खोजिरहेको है। कहाँ छ त त्यो देखाउन खोजेको तपाईँलाई? मैले पनि थाहा छैन, मैले हिजो हेरेको थिएँ होइन। यहाँ तिनवटा छ हेर्नु, यहाँ भ्याकेन्सी तिनवटा छ, सेम छ स्यालेरी 34,000 भनेको 50 लाख, 39 hour per week तपाईँले काम गर्नुपर्ने, नम्बर अफ पोजिसन तिनवटा। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनुपर्छ। म ब्याक गएँ, यो होला कि हिजो भेटेको थिएँ मैले, हिजो मैले बनाउनु पनि। अब दुईवटा यो पनि होइन, डेरी अपरेटिभ, यहाँ सबैको इमेल छ बुझ्नु, एप्लाई नाममा इमेल छ, इमेलमा पठाउने हो। डेरी फार्म एसिस्टेन्ट यहाँ हेरौँ, अब भेट्न गाह्रो हुन्छ, डेभिडको यतै कतै छ होला। म एकछिन चाहिँ के गर्छु भने नि, मैले अहिले भेटिनँ होइन, मैले स्क्रिनलाई एकछिन उ गर्छु, पज गर्छु अनि म खोज्छु, तपाईँलाई भन्छु। ओके साथीहरू, मैले खोजेँ है त। तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा एउटा यो लिङ्क सेपरेटली छोड्छु ल, यसरी कपी गरेर यसो गरेर देखिन्छ कि आउँछ कि आउँदैन हेर्नु है, चेक गरेको जस्ट मैले एकचोटि आउँछ कि आउँदैन फेरि हेरौँ। ल आउँदो रहेछ है त। यो पनि छोडेको ल हेर्नु, डेभिड भनेको यही हो, हेर्नु अघि मैले देखाएको थिएँ नि, डेभिड भनेको यही हो, यही हो है त। हेर्नु यो गुब लिया फार्म लिमिटेड भनेको छ है त। यहाँ पहिले नै एउटा नेपाली छ काम गरेको, अब उसले एउटा नेपाली खोजिरहेछ है त। अनि कति वर्षको एक्सपिरियन्स छ, एक्सपिरियन्स लेखेको छ हेर्नु त, यहाँ एक्सपिरियन्स लेखेकै छैन त। यहाँ हेर्नु, यहाँ लेखेको छ experience prefer and candidate can email their CV to यो इमेल आइडीमा है त। सो म के गर्छु भने आज तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा यो सेपरेटली यो लिङ्क छोडेको हुन्छु है, अनि अरूको अनि यो छोड्छु ल यसरी दुइटै के। सो I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।